नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
महानगरपालिका बन्न केही आधारभूत मापदण्ड आवश्यक पर्छ। बजार व्यवस्थित हुनुका साथै सार्वजनिक शौचालय पनि महानगरका मापदण्डभित्र पर्छन्। मुलुककै प्रमुख शहर काठमाडौंमा सार्वजनिक शौचालय नै छैन भन्दा पनि हुन्छ। महानगरमा 10 लाख मानिस बसोबास गर्छन्, तर शौचालय 45 वटा मात्रै छ।
यसलाई आधार मान्ने हो भने 22,000 मानिस बराबर एउटा शौचालय पर्छ। अर्थात् घर बाहिर निस्किँदा शौच गर्न नै मुस्किल पर्छ। यो जटिल समस्या समाधान गर्न महानगरपालिकाले चासो नदिएको सर्वसाधारणको गुनासो रहेको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। काठमाडौं महानगरपालिकामा 45 वटा मात्रै सार्वजनिक शौचालय, अधिकांश फोहोर र दुर्गन्धित, सर्वसाधारण मर्कामा।
शौचालयहरू फोहोर छन् है, त्यति सफा पनि हुँदैन। अब भन्ने के, अब उहाँहरूले गर्नुपर्ने कुरा हो।
प्रदेश र स्थानीय तहमा भागबण्डाका आधारमा नेतृत्व चयन गर्ने कंग्रेसको तयारी, आदर्शभन्दा बाहिर गएको आलोचकहरूको टिप्पणी।
चयन लागेर एउटा नेपाली कङ्ग्रेस संस्थागत रूपमा अगाडि बढोस्, नेपाली कङ्ग्रेसमा नेतृत्व सबल होस्।
भ्रमण वर्ष सन् 2020 सुरु हुन 4 महिना मात्र बाँकी। पर्यटक आकर्षित गर्ने प्रचार प्रसार र तयारी सुस्त हुँदा 20 लाख पर्यटक भित्रिनेमा शङ्का।
करिब करिब 5,500 6,000को हाराहारीमा एभ्री डे हामीले पर्यटकहरू भित्राउनु पर्ने हुन्छ औसत।
क्यानको निर्वाचन असोज पहिलो साताका लागि प्रस्ताव। दुईवटा प्रदेशको चुनाव सम्पन्न, निलम्बनको बाटो खुल्ने विश्वास।
र चीनको इलिङमा आएको समुद्री आँधीका कारण कम्तीमा 13 जनाको मृत्यु, 16 जना बेपत्ता, 10 लाखलाई सुरक्षित स्थानमा सारियो। हामी निरन्तर न्युजमा छौँ। काठमाडौं महानगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या लगभग 10 लाख छ, तर सार्वजनिक शौचालय 45 मात्र। सुन्दा अचम्म लाग्दैन? यो हिसाबले एउटा शौचालय बराबर 22,000 मानिस पर्छन्। भएकै शौचालय पनि काम लाग्ने खालका छैनन्। काठमाडौं महानगरपालिका भने कहिले योजना त कहिले कार्यनिर्देशकको बहाना गर्दै टार्दै आइरहेको छ। एक रिपोर्ट।
तपाई घरबाट निस्किँदै हुनुहुन्छ? होस पुर्याउनुहोस्। बाटोमा हिँड्दै गर्दा शौच गर्नुपर्ने अवस्था आउला, किनभने काठमाडौँ महानगरपालिकामा पर्याप्त सार्वजनिक शौचालयको व्यवस्था छैन। 10 लाख मानिस बसोबास गर्ने महानगरमा 45 वटा मात्रै सार्वजनिक शौचालय छन्। यी मध्ये पनि अधिकांश प्रयोग गर्न नमिल्ने अवस्थामा छन्। यो काठमाडौँको खुल्ला मञ्च अगाडिको सार्वजनिक शौचालय हो। खुल्ला मञ्च अगाडिको यो शौचालय काठमाडौँ महानगरपालिकाले सहरी सेवा समाजलाई 5 वर्षका लागि लिजमा दिएको छ। काठमाडौँ महानगरपालिकालाई सहरी सेवा समाजले वार्षिक रूपमा सम्झौता अनुसार पैसा बुझाउँछ, तर उसले कति कमाउँछ त्यसको कुनै लेखाजोखा छैन र त्यसले कुनै राजस्व पनि तिर्नु पर्दैन। टेन्डरका आधारमा लिजमा दिएको महानगरको तर्क छ।
पहिलाको चाहिँ नियमअनुसार बढी बढाउ, जसले बढी पर्छ, म वर्षको चाहिँ जसले बढी तिर्छु भन्छ उसलाई नै त्यो चाहिँ दिएको अवस्था चाहिँ छ।
रत्नपार्कको मात्र होइन, लिजमा लिने प्राय कम्पनीले सम्झौताको पालना गरेका छैनन्। सम्झौतामा शौचालय सफा राख्नुपर्ने उल्लेख छ, तर शौचालय निकै फोहोर र दुर्गन्धित छन्।
अहिले पैसा चाहिँ लिने छ, सर्वसाधारण मान्छे सन्तुष्टि छैन। जुन सरसफाइ कहिले पानी, कहीँ पानीको अभाव, कहीँ के को अभाव, कहीँ बिग्रिया छ, कहीँ चुकुल फुस्किया छ, कहीँ के छ हैन। त्यसकारण चाहिँ अब चाहिँ के भन्दा बरु स्थानीय बासिन्दाले के भन्छ भने पैसा हामी तिर्छौँ तर व्यवस्थित हुनु पर्यो भन्ने कुरा चाहिँ छ।
काठमाडौँ महानगरपालिकाले लिजमा दिएका 4वटा शौचालयहरूबाट वार्षिक 90 लाख रुपियाँ पाउँछ।
जुन पैसा शौचालयका लागि नै खर्च गर्ने गरेको महानगरपालिकाले जनाएको छ। तर महानगर आफैले सञ्चालन गरेका शौचालयको अवस्था पनि दयनीय छ।
काठमाडौँको शौचालय भन्नुपर्दाखेरि चाहिँ एकदम फोहोर। अब जस्तो अब हामीलाई अब कहिलेकाहीँ इमर्जेन्सी परेको हुन्छ कहीँ जाँदाखेरि होइन, त्यो बेला चाहिँ अब पानी हुँदैन भन्ने बेला अब गर्ल्सहरूलाई अब पिरियड भइरहेको हुन्छ होइन, कतिखेर त्यतिखेर अब उयोहरू के डस्टबिन हुँदैन।
अब यहाँका शौचालयहरू फोहोर छन् है, त्यति सफा पनि हुँदैन। अब भन्ने के, अब उहाँहरूले गर्नुपर्ने कुरा हो होइन।
संरक्षण र निगरानी गर्ने निकाय काठमाडौँ महानगरपालिकाको लापरवाही र बेवास्ताका कारण उपत्यकाका सार्वजनिक शौचालयहरूको बेथिति बढेको आरोप लाग्ने गरेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
लोकतान्त्रिक पार्टी दावी गर्ने नेपाली कंग्रेसको भागबण्डालाई प्राथमिकता राख्न थालेपछि आलोचना बढेको छ। मुलुक सङ्घीय संरचनामा गएसँगै प्रदेश र स्थानीय तह विस्तार गर्ने क्रममा कंग्रेसले भागबण्डालाई महत्त्व दिएको कतिपयले बताउने गरेका छन्। कंग्रेस आदर्शभन्दा बाहिर गएको आलोचकहरू बताउँछन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा प्रदेश तथा स्थानीय स्तरमा पार्टीको आन्तरिक संरचना निर्वाचनबाट वा सहमति भन्नेमा लामो बहस भयो। पार्टीको 14औं महाधिवेशन तथा स्थानीय निर्वाचनलाई ध्यानमा राखेर सहमति गर्न खोजिएको कांग्रेसको तर्क छ, तर विधान विपरीत हुने एक थरीले बताउने गरेका छन्। गुटगत भागबण्डा मिलाउन कांग्रेसमा सभापति शेरबहादुर देउवा समूह, रामचन्द्र पौडेल समूह छुट्टा छुट्टै छलफलमा समेत जुटे। आइतबार बस्ने केन्द्रीय समिति बैठकमा स्थानीय तह तथा प्रदेश नेतृत्वको लागि कार्ययोजना समितिका संयोजक महामन्त्री पूर्णबहादुर खड्काले पेश गर्नुहुनेछ। निर्वाचन प्रणालीमै जानुपर्ने अडान राखेको संस्थापन इतर समूह पनि अहिले भागबण्डामा सहमत बनेको बताइएको छ।
नेपाली कङ्ग्रेस गुट उपगुटमा नलागेर एउटा नेपाली कङ्ग्रेस संस्थागत रूपमा अगाडि बढोस्, नेपाली कङ्ग्रेसमा नेतृत्व सबल होस् र केन्द्रीय कार्य समितिले पनि तपाईँको राष्ट्रिय मुद्दाहरूलाई पनि सम्बोधन गर्ने खालको होस् भन्ने आमको चाहिरहेको छ। त्यसकारणले गुट र उपगुटले तपाईँको पार्टीलाई बलियो गर्दैन, तर गुट उपगुट त निश्चित रूपमा नेपाली कङ्ग्रेसमा के अरे प्रजातान्त्रिक पार्टीहरूमा अब यो विचार राम्रो, त्यो विचार राम्रो, यो गर्दा त्यो त भइ नै हाल्छ, हजुरको त्यो स्वाभाविकै हो।
कांग्रेसको संशोधित विधानमा प्रादेशिक संरचना निर्वाचनका माध्यमबाट गर्नुपर्ने उल्लेख भए पनि नेतृत्वले समयमा ध्यान नदिँदा निर्वाचन प्रक्रिया ओझेलमा परेको हो। राजनीतिका जानकारले लोकतान्त्रिक पार्टीमा निर्वाचन प्रणालीको सट्टा सहमतिमा जानुलाई दुर्भाग्यपूर्ण भनेका छन्।
नेपालको लोकतान्त्रिक आन्दोलनमा जुटेको सङ्घर्ष गरेको पार्टीले आज आएर खालि तालमेलको मात्रै कुरा गर्ने, ग्रुप र उपगुटहरूलाई चाहिँ मिलाएर मात्रै लाने र उनीहरू बिचमा तालमेल गर्यो भने सम्पूर्ण समस्याको समाधान हुन्छ। कार्यकर्ताहरू आज कति निराश छन् त? तमाम कार्यकर्ताहरू चाहिँ यस्ता गतिविधिहरूबाट चाहिँ निराश छन् र उनीहरूको मनोबललाई चाहिँ यसले गिराउने काम गर्छ। खालि नेताहरूको वरिपरि घुम्ने, उनीहरूलाई चाहिँ खुसी पार्ने प्रवृत्ति कार्यकर्ताहरूमा यसले चाहिँ बढाउँछ। यो वास्तवमा पार्टीको लागि दुर्भाग्यपूर्ण कुरा हो।
पार्टीभित्रको आन्तरिक राजनीतिलाई मिलाउन नसक्दा कांग्रेसको संरचना पुरानै ढाँचाको छ। कांग्रेसले अहिलेसम्म पनि प्रदेश समिति 165 सदस्यीय, क्षेत्रीय समिति 330, प्रदेश स्तरीय निर्वाचन क्षेत्र समिति तथा साबिक गाउँ र नगर समितिको नयाँ नेतृत्वको लागि निर्वाचन गराउनुको सट्टा सहमतिका आधारमा नेतृत्व चयन गर्ने अन्तिम तयारी गरेको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपाली जनताले विगतमा जस्तो सामन्तवादी शासन सत्ता नचाहेको बताउनु भएको छ। राजधानीमा भएको कार्यक्रममा उहाँले अहिलेको समयमा सामन्तवादी युगको कल्पना गर्नु प्रतिगामी हुने बताउनु भएको थियो। पहिचान र अधिकारको लागि लडाईँ नलडेको भए अहिले नेपाल समानुपातिक र समावेशी गणतन्त्रमा हुने अवस्था नहुने उहाँको भनाइ थियो। हेरौँ आजको बाइट अफ the डेमा उहाँको भनाइ।
यति ठुलो त्याग र बलिदान खेर जान नपाओस्, फेरि इतिहासमा बेला मौकामा हुने गरेका प्रतिगमनका छिटाहरू चाहिँ अबको नेपाली समाजमा पर्न नपाओस् भन्ने उद्देश्यले नै हामीले कम्युनिस्ट आन्दोलनको एकता गर्यौं र समाजवादतिर अगाडि बढ्नको लागि हामीले समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा अघि सारेका छौँ।
हामी निरन्तर न्युजमा छौँ।
पर्यटन वर्ष सुरु हुन लाग्दा 4 महिना मात्रै बाँकी छ। सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य पूरा हुन नसक्ने चिन्ता पनि सुरु भएको छ। हालैको तथ्याङ्कहरूलाई हेर्ने हो भने वार्षिक 12 लाख पर्यटक मात्र भित्रने गरेका छन्। लक्ष्य पूरा गर्न दैनिक 6000 पर्यटक नेपाल आउनुपर्छ। एक रिपोर्ट।
नेपाल पर्यटन बोर्डले आगामी अंग्रेजी वर्षका लागि बनाएको लक्ष्य पूरा हुने दावी गरेको छ। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउन विशेष तयारी गरिरहेको बोर्डको भनाइ छ। तर पर्यटन व्यवसायीहरू भने यो मान्न तयार छैनन्। दैनिक 5 देखि 6 हजार पर्यटक आकर्षित गर्न हुनुपर्ने प्रचार प्रसार पर्यटकलाई नेपाल गन्तव्य भएको बुझाउन समेत नसकेको बताइएको छ। बोर्ड भने सबै खाले तयारी गरेकाले लक्ष्य भेट्न मुस्किल नभएको बताउँछ।
करिब करिब 5,500 6,000को हाराहारीमा एभ्री डे हामीले पर्यटकहरू भित्राउनु पर्ने हुन्छ औसतमा।
आर्थिक वर्ष 2075-76मा 12 लाख पर्यटक मात्रै नेपाल भित्रिएका थिए। योभन्दा बढी पर्यटक भित्र्याउन सरकारको अलगै योजना नभएको व्यवसायीहरूको भनाइ छ।
2020 भन्दै गर्दा ठ्याक्कै 2020मा एउटा लक्ष्य 20 लाख पर्यटक पुर्याउनु मात्रै ठुलो कुरा हो भन्ने मलाई लाग्दैन, किनभने हामीले हाम्रो टार्गेट त 22 मिलियन छ, तर यस्तो अभियान मनाउँदै जाँदा कहिलेकाहीँ ठ्याक्कै 20मा त हामी नपुगौँला, तैपनि अब अभियानलाई सकारात्मक रूपमा अगाडि बढाउने कुराबाट गभर्मेन्ट ब्याक हुने अवस्था देखिन।
लक्ष्य पूरा गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन र स्तरोन्नतिको योजना बनाइएको छ। पर्यटन मन्त्रालयले भ्रमण वर्षको प्रारम्भमै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनमा ल्याउने जनाएको छ।
गौतम बुद्ध विमानस्थल कम्प्लिट गर्नका निम्ति कुनै पनि हिसाबले स्रोतको अभाव हुँदैन। हामी जहाँबाट पनि त्यो खोज्छौँ, जसरी पनि त्यसमा स्रोत जुटाउँछौँ, तर गर्नुपर्ने मान्छेले काम गर्दैन। त्यसकारण डिसेम्बर 30लाई त्यो लक्ष्य हामीले बनाएका छौँ।
20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य भए पनि कुन देशबाट कति पर्यटक आउँछन् भन्ने यकिन अनुमानसम्म सरकारसँग छैन।
हामीले चाइनाबाट कति पर्सेन्ट टुरिज्मको ग्रोथ एक्सपेक्ट गरेका छौँ, इन्डियाबाट हामीले कति गर्छौँ र हाम्रो रिजनल मार्केट भनेको यिनीहरू भए र ट्रेडिसनल मार्केट जस्तो अमेरिका, युएसए, फ्रान्स, जर्मनी यतिबाट के ग्रोथ एक्सपेक्ट गरेका छौँ र इमर्जिङ मार्केटबाट के एक्सपेक्ट गरेका छौँ र त्यो चाहिँ हामीसित त्यो डेटा चाहिँ हामीसित क्लियरली हामीसित हुनैपर्छ।
नेपालको हितमा हुने ठूला कार्यक्रमहरू सरकारकै कारण ओझेलमा पर्ने मुलुकका लागि कुनै नयाँ र नौलो विषय भने होइन। पर्यटन पूर्वाधारमा निकै कमजोर मानिएको नेपालको पर्यटन क्षेत्र सम्भावना भएर पनि सरकारको आँखाबाट टाढा छ। 12 लाख पर्यटक भित्र्याउन मुस्किल परेको नेपाललाई 20 लाख पर्यटक ल्याउन पूर्वाधार नै बाधक बन्ने पक्का छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
चैतमा भएको लगानी सम्मेलनमा सोकेसमा राखेका सरकारी 50वटा परियोजनामध्ये 7वटाको लगानी स्वीकृत भएको छ। लगानीकर्ताले इच्छा देखाएका 31 परियोजनामध्ये 5वटा परियोजना भने अस्वीकृत भएका छन्। बोर्डले विदेशी लगानीकर्तालाई स्वीकृत दिए पनि लगानीका लागि समय लाग्ने बताइएको छ। एक रिपोर्ट।
लगानी सम्मेलनको 5 महिना पुग्न लाग्दा 71 जना लगानीकर्ताले 31वटा सरकारी परियोजनामा लगानीको प्रस्ताव गरेका छन्। लगानी सम्मेलनपछि बोर्डको दुई पटक बसेको बैठकबाट 7वटा परियोजनामा लगानी स्वीकृत भएको छ भने 5वटा परियोजना अस्वीकृत गरेका छन्। बाँकी 19वटा परियोजना अन्तिम प्रक्रियामा छन्। साउन 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले 4वटा परियोजनामा करिब 81 अर्ब 67 करोड रुपियाँको लगानी स्वीकृत गरेको थियो। बोर्डले तल्लो अरुण जलविद्युत परियोजनामा भने भारत र चीनका दुवै लगानीकर्ताले प्रस्ताव गरेकाले थप निर्णय हुन नसकेको जनाएको छ। 39औं बैठकले स्वीकृत गरेका परियोजना Nepal China Friendship Industrial Park Jhapa Damak लागत 64 अर्ब, Multi modal logistic park Biratnagar लागत 6 अर्ब 54 crore, railway link private freight terminal Janakpur लागत 7 अर्ब 13 करोड, तम्मोर जलाशययुक्त जलविद्युत आयोजना 756 मेगावाट लागत निर्धारण हुन बाँकी। बोर्डले Gosaikunda Tirtha cable car, underground cabling project, high industrial park र वाटर ट्रिटमेन्ट प्लान्ट परियोजनामा आएका लगानीकर्तालाई अस्वीकृत गरेका छन्। असक्षम लगानीकर्ताले प्रस्ताव आएकाले अस्वीकृत गरेको बोर्डले जनाएको छ। सुरक्षा प्रत्याभूतिसँगै लगानीकर्ताको विभिन्न शर्त पूरा गरे मात्र लगानी आउने निश्चित हुन्छ। तर बोर्डले भने विद्यमान कानुन अनुसार नै स्वीकृत परियोजनामा लगानीकर्ताले विश्वस्त जनाएकाले परिणाम सकारात्मक हुने दावी गर्छ।
सार्वजनिक निजी साझेदारीमा सञ्चालन हुने परियोजनाको लागि चाहिँ पहिलो प्रक्रिया भनेको चाहिँ योग्य प्रस्तावहरू चाहिँ हामीले आशयपत्र माग गर्छौँ। आशयपत्र माग गरिसकेपछि आशयपत्रको चाहिँ मूल्याङ्कन हुन्छ है। मूल्याङ्कन भएपछि जो चाहिँ योग्य छ उनलाई सर्टलिस्ट गर्छौँ, भनेको संक्षिप्त सूचीमा प्रकाशन गर्छौँ र संक्षिप्त सूचीमा परेकासँग हामीले डिटेल प्रस्ताव माग्छौँ र प्रस्ताव चाहिँमा जुन चाहिँ योग्य हुनुहुन्छ उहाँहरूले नै विकास गर्न पाउने हो। प्रक्रिया नै हो, ऐन प्रक्रिया अनुसार हामीले काम गर्छौँ।
सम्मेलनमा निजी क्षेत्रबाट 15वटा परियोजनामा द्विपक्षीय हस्ताक्षर भएको थियो। निजी क्षेत्रले नै हस्ताक्षर गरेको परियोजनामा खासै प्रगति देखिँदैन। सरकारले नीतिगत सुधार गरे पनि ढुक्क हुने वातावरण नबन्दा विदेशी लगानीको प्रगति नदेखिएको निजी क्षेत्रको दावी छ।
वातावरण सिर्जना गर्न सकेका छैन। लगानीको लागि एउटा वातावरण चाहिन्छ। अहिले तपाईँको जुन प्रकारले ट्याक्सेसहरूको जुन अहिले साउन 1 गतेदेखि 10-12वटा ट्याक्सहरू लगाउने र सिस्टमलाई चाहिँ अलिक कन्ट्रोल, इजी डुइङ बिजनेस गर्नुभन्दा पनि हार्ड डुइङ बिजनेसको हिसाबले अहिले चलिरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँलाई लगानी गर्ने मान्छेहरूले चाहिँ त्यति सजिलैसँग लगानी गर्दैन।
लगानी सम्मेलनमै 17 खर्ब बराबरको लगानी प्रतिबद्धता आएको थियो। सरकारले गत अघिल्लो लगानी सम्मेलनमा आएका लगानीका सुनिश्चित गरी भित्र्याउन नसक्दा हाल स्वीकृत दिएको लगानी समेत भित्रिन्छ भन्नेमा प्रशस्तै शङ्का छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
काठमाडौं महानगरपालिका वडा नम्बर 4 ले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका घर टहरा भत्काएको छ। वडा कार्यालयले धोबी खोलाको छेउमा रहेको करिब 15 रोपनी जग्गामा बनेको घर टहरा भत्काएर खाली गरेको हो। करिब 20 वर्षदेखि सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेकाहरूको घर टहरा भत्काइएको हो। जग्गा खाली गर्नका लागि पटक पटक सूचना दिए पनि खाली नगरेका कारण जबरजस्ती भत्काउन बाध्य भएको वडा अध्यक्ष मोहन विष्टले जानकारी दिनुभएको छ।
उहाँहरूले हुन्छ भन्ने पटक पटक चाहिँ समय ल्याऊ भन्ने, तर उहाँहरूले छोड्नु भएन। नछोडिसकेपछि हामीले बाध्यात्मक भएर आज यो कार्ययोजना अगाडि बढाएका छौँ। यो कार्ययोजना अगाडि बढाइराख्दा हामीलाई त त्यो नगरपालिकाले के फाइदा भयो भने हामीले त पहिलो त्यो मात्रै होला भन्ने लागेको थियो, तर हामीले यहाँबाट हेऱ्यौँ, यहाँदेखि माथिसम्म पचासौँ रोपनी जग्गाहरू सार्वजनिक धोबी खोला रहेछ।
सार्वजनिक तथा सरकारी जग्गा फिर्ता गराउने सरकारी योजना अनुरूप नै जग्गा खाली गरिएको प्रदेश सांसद नारायण सिलवालले बताउनुभयो।
केन्द्रीय सरकारले अब त्यो आयोगै बनाएर सत्य तथ्य पत्ता लगाउन लागेको छ, त्यसको निष्कर्षपछि एउटा राष्ट्रिय अभियानै चल्ने छ, त्यतिखेर नै हामी गर्नेछौँ। अहिले अब घरै बनाएर स्वयं अब केही मान्छे ठुलो अब पक्की घरहरू नै ढलान गरेकै त्यस्ता घरहरू चाहिँ सार्वजनिक जग्गामा छन् जस्तो त मान्छेले त्यो रिक्स मोलेर गर्दैनन्, छन् जस्तो मलाई लाग्दैन। पत्ता लगायो भने क्रमशः त्यो पनि उनले कि प्रमाणित गर्नुपर्छ आफ्नो भएको, नभएको भने राज्यले आफ्नो त लिइहाल्छ।
वडा कार्यालयले 4 नम्बर वडामा रहेका अन्य अतिक्रमित सरकारी र सार्वजनिक जग्गा फिर्ता गर्न लागेको जानकारी दिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा 550 मतदान केन्द्र हुने भएको छ। निर्वाचन आयोगका अनुसार रिक्त पदपूर्ति गर्नका लागि 550 मतदान केन्द्र निर्धारण गरिएको हो। उपनिर्वाचनमा करिब 5 लाख मतदाताले मतदान गर्ने अनुमान गरिएको छ। अब स्पोर्ट्स न्युज।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको निलम्बनमा परेको नेपाल क्रिकेट संघ क्यानको चुनाव असोजमा गर्ने प्रस्ताव गरिएको छ। असोजको 3 र 4 गतेका लागि गरिएको साधारण सभाको प्रस्तावलाई आइसिसीले स्वीकृति दिनुपर्नेछ। अक्टोबरमा आइसिसी बोर्ड बैठक बस्दैछ। त्यस अगावै चुनाव सम्पन्न गर्न भनिएपछि मिति प्रस्ताव गरिएको क्यानले जनाएको छ। जिल्ला प्रदेश हुँदै केन्द्रको चुनाव भएर निर्वाचित क्यानले नयाँ कार्य समितिलाई कार्यभार हस्तान्तरण गरेपछि क्रिकेट संघ निलम्बनको बाटो खुल्नेछ।
साउन पहिलो साता बसेको आइसिसीको साधारण सभाले नेपालले निर्वाचन प्रक्रिया पूरा गरे बोर्ड बैठकले निलम्बन फुकुवा गर्न सक्ने अधिकार दिइसकेको छ। क्रिकेट संघमा अहिले प्रादेशिक चुनाव भइरहेको छ। शनिबार क्यानको प्रदेश 1 कमिटी बनेको छ। मिङमा डन्डु शेर्पा अध्यक्ष निर्वाचित भएका छन्। प्रदेश 5 को साधारण सभा भदौ 7 गते र प्रदेश 2 को 14 गते बोलाइएको छ भने प्रदेश 3 को मिति तय हुन बाँकी छ। सुदूरपश्चिम प्रदेश अध्यक्षमा हरि रेग्मी निर्वाचित भइसकेका छन्।
अब इन्टरनेसनल न्युज।
चीनको सांघाई र ताइवान बीचको वेनलिङमा आएको सामुद्रिक आँधीका कारण 13 जनाको मृत्यु भएको छ भने 16 जना हराइरहेका छन्। लेखी नाम दिएको आँधीका कारण 10 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै विद्युत आपूर्ति बन्द हुँदा 27 लाख मानिस प्रभावित भएको चिनिया संचार माध्यम सिन्हुवाले जनाएको छ। हजारौं उडान रद्द भएका छन् भने रेल सेवा बन्द गरिएको छ। आँधी बिस्तारै उत्तरी भेजियाङ प्रान्ततर्फ अगाडि बढेकोले सांघाईमा समेत असर पुर्याउने अनुमान गरिएको छ। रुसको न्योनस्कन स्थित रकेट परीक्षण स्थलमा रकेट विस्फोट हुँदा 5 जनाको मृत्यु भएको छ। रुसको आणविक कम्पनी रोसातमले रकेट परीक्षणका क्रममा विस्फोट भएको हो। घटनामा 3 जना घाइते भएको र उनीहरूको अवस्था गम्भीर रहेको बताइएको छ। न्योनस्कन स्थित केन्द्रमा रसियाको समुद्री सेनाले प्रयोग गर्ने क्षेप्यास्त्र, ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र एन्टी एयरक्राफ्ट मिसाइलहरू परीक्षण हुने गर्दछ। विस्फोटपछि रकेटबाट ठूलो मात्रामा रेडिएसन निस्किएको थियो। रेडिएसन फैलिएपछि सो क्षेत्रका स्थानीयहरू प्रभावित भएका थिए। रेडिएसनबाट बच्न नजिकका अस्पताल र स्वास्थ्य चौकीमा आयोडिनको खोजी तीव्र पारिएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
धादिङमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 9 पुग्यो। 5 जनाको शनाखत, अझै 21 जना बेपत्ता। अहिलेको समयमा सामन्तवादी युगको कल्पना गर्नु प्रतिगामी हुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। अधिकारको लडाईँ नलडेको भए गणतन्त्र नआउने दाबी। काठमाडौँ महानगरपालिकामा 45 वटा मात्रै सार्वजनिक शौचालय, अधिकांश फोहोर र दुर्गन्धित, सर्वसाधारण मर्कामा। पर्साको वीरगञ्जमा शुक्रबार राति अज्ञात समूहद्वारा बम विस्फोट, 3 जना घाइते। बाघको छाला अवैध रूपमा बोकी हिँडेको अवस्थामा दार्चुलाबाट सशस्त्र प्रहरी जवान पक्राउ, 39 इन्च लामो छाला बरामद। पर्यटन वर्ष सुरु हुन 4 महिना मात्रै बाँकी, 12 लाख पर्यटक भित्र्याउन मुस्किल परेको नेपाललाई 20 लाख पर्यटक ल्याउन पूर्वाधार नै बाधक बन्ने पक्का। ऊर्जामा आत्मनिर्भर बन्न सके अर्थतन्त्र बलियो हुने ऊर्जा मन्त्री वर्षमान पुनको भनाई। बिजुली र तेल आयातमै जान्छ 2 खर्बभन्दा बढी। बुद्धको जीवनी र उपदेश पुस्तक कपिलवस्तुमा विमोचन। नेपाली भाषामा प्रकाशन गरिएको पुस्तक 6 महिनापछि चिनिया र अङ्ग्रेजी भाषामा समेत प्रकाशन गरिने। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगद्वारा 550 मतदान केन्द्र निर्धारण, 46 जना मतदान अधिकृत रहने। भक्तपुरमा पहिलो पटक कालिज व्यवसाय सुरु, एक दिने चल्लालाई प्रति गोटा 2000। इङ्ग्लिस प्रिमियर लिग फुटबल गए रातिबाट सुरु, पहिलो खेलमा लिभरपुलद्वारा नर्बी सिटी 4-1ले पराजित। र रुसको न्योनस्कन स्थित रकेट परीक्षण स्थलमा रकेट विस्फोट हुँदा 5 जनाको मृत्यु, रेडिएसन फैलिएपछि आयोडिनको खोजी गरिँदै।
अब एउटा रोचक प्रसङ्ग। भूकम्प प्रतिरोधात्मक घरको बारेमा त पक्कै सुन्नु र देख्नु भएको होला, तर तपाईँले कहिल्यै परमाणुबाट बनेको कुनै क्षति नपुग्ने घरका बारेमा सुन्नु भएको छ? यदि छैन भने यो हेर्नुहोस्। आफ्नो घर सुरक्षित होस् भन्ने चाहना कसलाई पो नहोला र विश्वकै सबैभन्दा सुरक्षित घरको बारेमा चर्चा गरिरहँदा पोल्यान्डमा एउटा यस्तो घर छ जुन परमाणुले समेत कुनै असर गर्दैन।
पोल्यान्डको राजधानी वार्सामा बस्ने एकजना व्यक्तिले निकै सुरक्षित घर बनाउने योजना बनाए र त्यसको जिम्मा पोल्यान्डको चर्चित आर्किटेक्चर फर्म KWK प्रमले लियो। उनको माग अनुसार कम्पनीले यस्तो घर बनाइदियो कि जसले संसारलाई नै अचम्मित पारिदियो। यो घरको सबैभन्दा ठूलो विशेषता के छ भने एउटा बटन दबाउँदा बित्तिकै यो घर तल माथि अघि पछि सबैतिरबाट कंक्रिटका पर्खालले बन्द हुन्छ। यसरी छोपिँदा यो घर कुनै बन्द किल्ला जस्तो देखिन्छ। जब यो घर एकपटक बन्द भएपछि लाखौं कोसिस गर्दा पनि यो घरभित्र कोही छिर्न सक्दैन। यो घरमा छिर्नका लागि केवल दोस्रो तल्लामा बनेको पुलको प्रयोग गर्नुपर्छ, त्यो पनि घर मालिकले चाहेमा मात्र। यो घर पूर्ण रूपमा बन्द भएपछि यसलाई परमाणु बमले पनि कुनै असर नपार्ने बताइएको छ। अब weather update. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। काठमाडौं महानगरपालिकामा 45 वटा मात्र सार्वजनिक शौचालय, अधिकांश फोहोर र दुर्गन्धित।
शौचालयहरू फोहोर छन् है, त्यति सफा पनि हुँदैन। अब भन्ने के, अब उहाँहरूले गर्नुपर्ने कुरा हो।
प्रदेश र स्थानीय तहमा भागबण्डाका आधारमा नेतृत्व चयन गर्ने कंग्रेसको तयारी आदर्शभन्दा बाहिर गएको आलोचकहरूको टिप्पणी।
लागेर एउटा नेपाली कङ्ग्रेस संस्थागत रूपमा अगाडि बढोस्, नेपाली कङ्ग्रेसमा नेतृत्व सबल होस्।
भ्रमण वर्ष सन् 2020 सुरु हुन 4 महिना मात्र बाँकी। पर्यटक आकर्षित गर्ने प्रचार प्रसार र तयारी सुस्त हुँदा 20 लाख पर्यटक भित्र्नेमा शङ्का।
करिब करिब 5,500 6,000को हाराहारीमा एभ्रिडे हामीले पर्यटकहरू भित्राउनु पर्ने हुन्छ औसत।
क्यानको निर्वाचन असोज पहिलो साता प्रस्ताव, दुईवटा प्रदेशको चुनाव सम्पन्न, निलम्बनको बाटो खुल्ने विश्वास।
र चीनको वेल्लिङ क्षेत्रमा आएको समुद्री आँधीका कारण कम्तीमा 13 जनाको मृत्यु, 16 जना बेपत्ता, 10 लाखलाई सुरक्षित स्थानमा सारियो।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।